भव्य उत्सवका साथ झाँक्री जुलुस अहिले चाहिँ मञ्चमा प्रवेश गर्दैछ।
आदरणीय उपस्थित दर्शक महानुभाव, हाम्रो सुभव्य कलश यात्रा गेटबाट भित्र प्रवेश गरेको जानकारी मैले पाएको छु। तपाईँहरूको भव्य उपस्थिति त छँदैछ, कलश यात्रासँग सँगै सरिक भएर उपस्थित भएको भए साँच्चीकै सुनमा सुगन्ध हुने थियो। यद्यपि केही छैन, तपाईँहरूको उपस्थिति यहाँ रहनु भनेकै हाम्रो यो महोत्सवको शोभा बढ्नु हो। र हामी सँगसँगै कलश यात्रासँग तपाईँहरूलाई यहाँ सम्बोधन गर्नेछौँ। विभिन्न सङ्घ संस्थाबाट थाल्नु भएको छ। यहाँ धेरै ब्यानरहरूसहित यहाँ उपस्थित हुने तपाईँ सबैलाई न्यानो स्वागत हामी गर्न तयार छौँ, आतुर छौँ। र यहाँ इन्टरनेट पनि भर्खरै रेडी अवस्थामा छ। सुनिल, रेडी छ? हजुर, हामीलाई नियोलिङले इन्टरनेट बाटो गएर साथ दिइरहेको छ। मैले अघि पनि पूर्व उद्घोष गरेँ, विभिन्न सङ्घ संस्थाबाट यो महोत्सवलाई सफल पार्नका लागि थुप्रै अभिभावकज्यूहरू यहाँ आएको मैले देखिरहेको छु। नेपाल घरेलु तथा साना उद्योग महासङ्घ जिल्ला शाखा दाङका अध्यक्ष आदरणीय दाइ लव अधिकारी मैले देखिराखेको छु। दाइलाई धेरै माया सम्मान छ। अहिले पनि पालो घोडामा पनि साना उद्योग नै छ, यसपालि तुलसीपुरमा भयो। र सबै सबैलाई हामी न्यानो स्वागत गर्दछौँ। लन्डन ब्रिज घुम्नु भएको छैन भने आउँदाखेरि घुम्नुभयो र जाँदाखेरि फोटा खिच्दै पिक्चर भिडियो बनाउँदै जानुहोला। तुलसीपुरमा लन्डन ब्रिज आएको छ भनेको छ। अब हामी लन्डन जानु पर्दैन, तुलसीपुरमा लन्डन ब्रिज हेरी हेरी थाक्छु है। म जस्तै लन्डन जान नपाउने यहाँ लन्डन ब्रिज हेरी हेरी फोटो खिच्दै चित्त बुझाउने। अनि यतातिर जलपरी कृष्ण भित्र यो भित्र हेर्न पाउनुहुनेछ। अब बिस्तारै बाल उद्यानका सामग्रीहरू पनि त्यो सङ्कलनमा आउँदैछ।
यहाँहरूले मजाले बाल उद्यानमा रमाउन सक्नुहुनेछ। होटल व्यवसायी साथीहरूले आफ्नो मिठो मिठो नास्ताका परिकारहरू निर्माण गरिसक्नु भएको छ। त्यतातिर पनि भिजिट गर्नुहोला। प्यास लागेमा मजाले यो ग्राउन्डमा ठुलो मात्रामा पानीको मात्रा छ त्यहाँ। मिनरल वाटर केही सीमित मात्रामा किनेर तपाईँहरूले पानी पिउन सक्नुहुनेछ है त। सो तपाईँहरू कति पनि नथाकिनुहोला। अब 19 गतेसम्म थाकिने छुट पनि छैन तपाईँहरूलाई। 19 गतेसम्म तपाईँहरूले भव्य उपस्थित हुनुपर्छ। त्यो जानकारी यहाँहरूलाई व्यक्त गर्न चाहन्छु। र अब केही
नमस्कार।
र बाजाका लागि मेरो रेडी पारिदिनु होला। म साउन्ड सिस्टमका मित्रहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। म कार्यक्रम उद्घोषक शान्ताराम चैचुरी तपाईँहरूको माझमा छु। यो औपचारिक कार्यक्रम हाम्रो महासचिव एकदमै बहुआयामिक व्यक्तित्व भद्र ओली दाइले सुसञ्चालन गर्नुहुनेछ। त्यसपछिका बाँकी सांस्कृतिक कार्यक्रमहरू म उद्घोष गर्नेछु। तपाईँहरू कति पनि नथाकिनुहोला। थाकिने छुट र 19 गतेसम्म नआउने छुट तपाईँहरूलाई छँदै छैन। यो जानकारी गराउँदै बाजामा ट्युन अन गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो हार्मोनियममा बसु कैलाश, किबोर्डमा नाम काफी छ, नाम काफी
क्या बोल्छ, क्या बोल्छ? बसु कैलाश।
हाम्रो पोषण घरती दाइ हुनुहुन्छ, चुडामणि दाइ बाँसुरीमा, अरू के के छ, बादल खुमेन्द्र बोन लगायतको टिमलाई मैले यहाँ देखिराखेको छु। यो टिमहरू पनि बिस्तारै चेन्जेबल हुन्छ कि जस्तो पनि लागिरहेको छ कता कता। तर ठिक छ, सबैले आफ्नो स्थानबाट यहाँ प्रस्तुत हुने तपाईँहरू सबैलाई धन्यवाद ज्ञापन व्यक्त गर्न चाहन्छु। ओके, ब्याकग्राउन्डमा थोरै।
कपालभाति! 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 झाँक्री आएछ, झाँक्री छ खतरा के?
महोत्सव, प्रथम तुलसीपुर महोत्सव 2082 को कलश यात्रा हामी देख्न सक्छौँ। प्रथम तुलसीपुर महोत्सवको यो आयोजनाको, यो आयोजक संस्थाको झाँकी तथा शोभायात्राको यो पहिलो शोभा कलश यात्रा प्रवेश गर्दैछ। एकपटक यहाँको जोरदार घरघुसी वातावरणको सुधार दिगो अर्थतन्त्रको आधार भन्ने मूलमन्त्रसहित प्रथम तुलसीपुर महोत्सव 2082 को यो पहिलो कलश यात्रा प्रवेश गर्दैछ। एकचोटि अध्यक्षज्यू आदरणीय लालबहादुर केसीज्यू लगायतको टिमलाई एकपटक जोरदार तालीले मञ्चमा स्वागत गरौँ। र अन्य कलश यात्रा यानि कि शोभायात्रा पनि आउँदैछ र हाम्रो प्रमुख अतिथिज्यू लगायतको टिमको पनि आगमन भएको जानकारी मैले पाइसकेको छु। औपचारिक कार्यक्रम हामी जोडिनेछौँ र अन्य झाँकी जुलुसको यात्रा अलिकति लामो छ, प्रवेश गर्दै हुनुहुन्छ। म स्वागत गर्न एकदमै तयारी अवस्थामा यहाँ व्यक्त गरिरहेको छु र विभिन्न तह तोकाबाट यो कार्यक्रमलाई सम्बोधन गर्नका लागि पाल्नुहुने हाम्रो प्रमुख अतिथिदेखि विशिष्ट अतिथि र अन्य अतिथिज्यूहरूलाई पनि यहाँको स्वागत व्यक्त गर्न चाहन्छु। यो महोत्सवको व्यापक प्रचार प्रसारमा खटिनुहुने पत्रकार साथीहरू, सुरक्षामा तल्लीन रहनुहुने इलाका प्रहरी कार्यालय प्रहरी साथीहरू, त्यसै गरी सम्पूर्ण सुरक्षाकर्मी साथीहरूलाई पनि म सम्बोधन गर्न चाहन्छु। र हाम्रो झाँकी जुलुस नजिकै नजिकै आएको जानकारी मैले पाइसकेको छु र महोत्सव प्राङ्गणभित्र नै झाँकी जुलुस रहेको जानकारी मैले पाइसकेको छु। तपाईँहरू कति पनि नआत्तिनुहोला, भोलिबाट यो महोत्सव झन् भव्य अनि सभ्य तरिकाले सुसञ्चालन गर्नेछ, रहनेछ। र आदरणीय
पाँचवटा लाइन भयो अहिले त।
र हाम्रो अतिथिहरू, आयोजक बाहेक सबैजना यो मञ्चबाट तल गइदिनु होला। मलाई आयोजक कमिटीबाट यो जानकारी व्यक्त गर्ने भएको छ।
ओ बेदराज, के छ?
र अब हामी यो महोत्सवको पहिलो यात्रा यानि कि शुभ कलश यात्रा, झाँकी जुलुसको यात्रा नजिक आइसकेको छ। र यो आँखाले भ्याएसम्म, यो आँखाले देखेसम्म सबैलाई सम्बोधन गर्नेछु यो मञ्चबाट। र हाम्रो मञ्चमा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू लगायतको सम्पूर्ण टिमहरू यहाँ प्रवेश गरिसक्नु भएको छ। र हाम्रो शोभायात्रालाई बायाँदेखि दायाँतर्फ तपाईँहरूको सम्पूर्ण ब्यानरहरू बाँधिदिनु होला। यो जानकारी यहाँलाई व्यक्त गर्न चाहन्छु। र भव्य तरिकाले, भव्य तरिकाले, भव्य तरिकाले शोभा कलश यात्रा हुँदैछ। एकपटक जोरदार ताली खोइ तुलसीपुर। र तपाईँहरूको सम्पूर्ण ब्यानर अलि माथि बनाएर, अलिकति माथि आफ्नो ब्यानरलाई यहाँ देखाइदिनु होला। र हाम्रो वृद्ध बाबाआमाहरू कृपया यो अगाडिको खाली ठाउँमा आइदिनु होला।
आइया।
मैले देखेसम्म हाम्रो पहुँच एकान्त प्रधानलाई मैले देखिराखेको छु, मेरो आँखाले देखिरहेको छ। यो सुन्दर कलश यात्रामा परिसर हुने यो टिमलाई पनि धन्यवाद ज्ञापन व्यक्त गर्न चाहन्छु। यो अगाडिको टिम अलिकति ब्यानरलाई चम्काएर माथितिर देखाइदिनु भयो भने अझ बेस सुन्दर देखिने थियो, तर केही छैन, तपाईँहरू यहीँतिर आउँदै हुनुहुन्छ, यहाँलाई न्यानो स्वागत गर्ने नै छौँ।
आधा पनि सकेको छैन क्या।
र यो सुन्दर कलश यात्रालाई एकपटक जोरदार तालीले सम्बोधन गरिदिनुहोस्। सबै आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, ब्याकग्राउन्डमा थोरै म्युजिक भयो भने अझ ठिक हुन्थ्यो। यो ब्यानरलाई अलिकति चम्काइदिनुहोस्। प्रथम तुलसीपुर महोत्सवलाई सम्बोधन गर्दै हाम्रो पहुँच सेकेन्डरी स्कुलले यो सुन्दर कलश यात्रामा पहिलो यात्रा तय गरिरहेको छ। त्यसै गरी हाम्रो पहुँच एकान्त प्रधान तुलसीपुर 7ले पनि आफ्नो भाइ बहिनी सहित यात्रा तय गर्नुभएको छ। यहाँलाई पनि धन्यवाद ज्ञापन व्यक्त गर्न चाहन्छु। बाजा अलिकति कम गरिदिनु होला सबै बाजाहरू। त्यसै गरी आफ्नो ब्यानर अलिकति माथि उठाइदिनु होला।
स्कुलले पनि यो सुन्दर कलश यात्रामा सहभागिता जनाउनु भएको छ। यहाँलाई विशेष धन्यवाद ज्ञापन व्यक्त गर्न चाहन्छु। हाम्रो पहुँच सेकेन्डरी स्कुल, हाम्रो पहुँच गोठान, त्यसै गरी हाम्रो पहुँच सेकेन्डरी स्कुल, थुप्रै थुप्रै विद्यालय र सङ्घ संस्थाबाट यहाँ पाल्नुहुने सम्पूर्ण भाइ बहिनीहरूलाई धन्यवाद ज्ञापन व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो समाजसेवी आमा समूह पनि आउनु भएको छ। यहाँलाई पनि न्यानो स्वागत र धन्यवाद ज्ञापन दुवै गर्छौँ। र यो सुन्दर भव्य कलश यात्रालाई एकपटक यहाँहरूको जोरदार ताली चाहिँ चाहिन्छ है। र थोरै म्युजिक त कन्टिन्यू त हुनै पर्यो। हाम्रो पहुँच सेकेन्डरी स्कुलले प्रिय भाइ बहिनीहरू सहित उपस्थित हुनु भएको छ। यहाँहरूलाई म धन्यवाद ज्ञापन व्यक्त गर्न चाहन्छु। र यहाँनिर दिदीबहिनी उठिनु पर्यो अलिकति। यहाँ बस्नुभएको दिदीबहिनी हल्का उठेर पछाडि गइदियो भने यो शोभा कलश यात्रालाई हामी यहाँ लाइन लाउने थियौँ। प्रिय भाइ बहिनीहरूलाई न्यानो स्वागत छ। नेपाल हरियो प्रसारण उद्योग महासङ्घ तुलसीपुर धामले आयोजना गरेको यो भव्य महाउत्सव, प्रथम तुलसीपुर महोत्सव 2082को यो शोभा कलश यात्रा सहित सहभागी हुने तपाईँ धन्यवाद ज्ञापन व्यक्त गर्न चाहन्छु। र आफ्ना भाइहरूलाई अलिकति माथि उठाएर देखाइदिनु होला। रुकुमेली महिला सञ्जाल, रुकुमेली महिला सञ्जालले पनि यो महोत्सवलाई
ए दिएको बेला खिचेको छैन नि त अब। दिएको बेला क्या भाइ छ त अर्को। ए भाइ छ अर्को।
समेत लाउनु भएको छ। अब त्यही लाइन लाग्नु पर्यो, सिधा त सिधा हुनु पर्यो सबै, एबिसिडी सँगै जानु होला र साटो बाटो मिलाइदिनु होला। कतिपयहरू उठिनु भएको छ। र सम्पूर्ण सुरक्षाकर्मी साथीहरू, पत्रकार साथीहरूलाई यो भिजुअललाई खिचिदिनु हुन पनि म धन्यवाद ज्ञापन व्यक्त गर्न चाहन्छु। एकपटक जोरदार ताली हुनुपर्छ है, ताली हुनुपर्छ है। हाम्रो पहुँच सेकेन्डरी स्कुल,
के हो यो मान्छे यार?
त्यसै गरी हाम्रो पहुँच सेकेन्डरी स्कुल, हाम्रो पहुँच बेकाको गोठान, त्यसै गरी यो अलिकति माथि उठाइदिनुहोस्। हाम्रो भुरो टोल विकास संस्था हुनुहुन्छ भैरवनाथ टोल विकास संस्था तुलसीपुर महोत्सवलाई सफल पार्नका लागि यो सुन्दर कलश यात्रा सहित हाम्रो दिदीबहिनीको उपस्थित छ रुकुमेली महिला सञ्जाल। यहाँलाई पनि धन्यवाद ज्ञापन व्यक्त गर्न चाहन्छु। गोठान यहाँबाट अगाडि बढिदिनु होला। त्यसै गरी सिंहानी टोल विकास संस्था तुलसीपुर उपमहानगरपालिका 6
गलत हो क्या? परे पछाडि त पढाइ पऱ्यो छुटेर आयो नि। पढाइ त आफ्नो टिमले परिनन्।
परिगाउँ धाम हुनुहुन्छ, सिमरीगाउँ धाम हुनुहुन्छ, यहाँलाई पनि धन्यवाद ज्ञापन व्यक्त गर्न चाहन्छु। त्यसै गरी समाजसेवी आमा समूह हुनुहुन्छ तुलसीपुर उपमहानगरपालिका, अलिकति कार्यक्रम गइदिनु होला।
विज्ञान
गणगणा रक्तपुर धामबाट हुनुहुन्छ, यहाँलाई पनि धन्यवाद ज्ञापन व्यक्त गर्न चाहन्छु।
कति हो त्यो मान्छेको यार, म उठ्छु यार।
सम्पूर्ण शोक शोभायात्रामा रहनुहुने यहाँ सबैलाई एकपटक जोरदार ताली।